राजनीतिक व्यक्तित्वलाई अथवा सेलिब्रेटीहरूलाई टार्गेट बनाएर योजनाबद्ध रूपमा मानसिक तनाव दिने, ट्रोलिङ गर्ने पनि छ। एउटा कुनै व्यक्तिलाई भएको नभएको कुरा राखेर जनमानसमा एक किसिमको म्यासेज चाहिँ सर्कुलेट भइसक्छ, तर त्यसको ड्यामेज कन्ट्रोल गर्न टाइम लाग्छ। हामीलाई फेरि सबैलाई अहिलेको अहिले यो तत्क्षण हामीलाई मान्छे पक्रिने, ल्याउने, थुन्ने, ठिक गर्ने भन्ने। एआई जन्य अश्लील तस्बिर भिडियो सार्वजनिक गरिदिने, धम्की दिएर मानसिक तनाव दिने, यो पनि केसेसहरू बढेको छन्। डिसएपियरिङ म्यासेज भन्ने आउँछ, जो वाट्सएपमा यहाँहरूले पनि देखिराख्नु भएको छ। डिसएपियरिङ म्यासेजको फिचरले गर्दाखेरि पनि हामीले चाहिँ कसैले समस्या भयो भन्नुहुन्छ, स्क्रिनसट चाहिँ ल्याउनुहुन्छ, उहाँको स्क्रिनसट चाहिँ हुन्छ, अब तर म्यासेज डिसएपियर भइसकेको हुन्छ डिभाइस हेर्दाखेरि। डिजिटल डिभाइसेसबाट भएको अपराधको अनुसन्धान गर्दा प्रमाण जुटाउनको लागि चाहिँ सम्बन्धित व्यक्तिको डिजिटल डिभाइस जे युज भएको त्यही डिजिटल डिभाइसको फोरेन्सिक गर्नुपर्ने हुन्छ। डिजिटल डिभाइसको फोरेन्सिक गर्नुपर्दाखेरिको प्रविधिको कुरा के छ भने हामीले चाहिँ अहिले सबभन्दा धेरै प्रयोगमा आएको र अलिकति फास्ट र सोफिस्टिकेटेड चाहिँ यो सेलिब्राइट भन्ने एउटा इजरायली सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ नेपालमा दर्ता नभएको हुनाले भारत, सिङ्गापुर र दुबई स्थित कार्यालयसँग सम्पर्क गरेर त्यहाँका खास मान्छेलाई चिनेर खास मान्छे मार्फत हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर गर्ने गरेको हो। आफ्नो अरूको नाम र फोटो प्रयोग गरेर नक्कली आइडी बनाएर अनि सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने यो नियतवश गलत सूचनालाई चाहिँ हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन। अस्ति नै सामाजिक सञ्जाल बन्द गरियो भन्ने अवस्थामा पनि केही व्यक्तिहरू, टाढा मान्छेहरूले जो प्रविधिसँग फ्यामिलियर छन्, उहाँहरूले चाहिँ भिपिएनको माध्यमले चाहिँ सोसियल मिडिया युज गरेकै पाइयो। लेटेस्ट आइफोनको डिभाइसलाई क्र्याक गर्न चाहिँ गाह्रो पर्ने हुन्छ। यो फेसबुक खोल्नेहरूले सबैले हतारिएर त्यो टर्म्स एन्ड कन्डिसन एक्सेप्टै गरेर खोले हुन्छ। सबैले सबै टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्ने, आफ्नो प्राइभेसी लुज गर्ने। अर्को चाहिँ सामाजिक सञ्जालको सूचीकरण। सामाजिक सञ्जालको हाम्रो कहाँ दर्ता नभएका प्लेटफर्महरूलाई नेपालमै सम्पर्क कार्यालय खोल्ने र दर्ता गर्न लाउने भन्नेतर्फ पनि हाम्रो काम हुनुपर्ने छ। अहिले इन्टरनेट पेनिट्रेसन र स्मार्टफोनको युज गर्ने सङ्ख्या बढेको परिस्थितिमा साइबर बुलिङका घटनाहरू, यो मिस इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, डिपफेक लगायतका सूचनाहरू यो चाहिँ आउने गरेका छन्। र यसबाट हामीले घटनाहरूको तथ्याङ्क हेर्दाखेरि अहिले सबभन्दा ठुलो सङ्ख्यामा हुन त यहाँ तथ्याङ्कले फाइनेन्सियल फ्रडलाई र स्क्यामलाई सबभन्दा धेरै सङ्ख्यामा देखाउँछ। यो चाहिँ यो हजारमा छ, झन्डै 10,000 पुगेको अवस्था छ। त्यसपछि यो फेक र इम्पर्सनेसन अकाउन्ट को पनि 4,000 प्लस छ। यो बुलिङ र हरासमेन्ट चाहिँ 3,000 प्लसको घटनाहरू रिपोर्टेड छन्। त्यस्तै ह्याकिङ, एकाउन्ट ह्याकिङ गर्ने, पैसा चाहिँ चोर्ने अनि हेट स्पिचका भए, त्यसै गरी थ्रेट अफ भायोलेन्स र सेक्सटिङका घटनाहरू छन्। अब पछिल्लो समयमा यो इन्टरनेट पेनिट्रेसन बढ्दै गएको अवस्थाबाट नेपालको खास गरिकन युवा जमात र जसभित्र पनि महिला र यङ जेनेरेसनको यङ महिला र पुरुषहरू बढी प्रभावित भएको पाइन्छ। अहिले यो राम्रो के भएको छ भने अब नीतिगत रूपमा हेर्दाखेरि यसभन्दा पहिला यो साइबर टेक्निकल विषय हो, यो साइबर र यो साइबर रिलेटेड अपराधको अनुसन्धान गर्ने विषय, त्यो हुनाले काठमाडौँमा मात्रै टेक्निकल असिस्टेन्स पाउन सक्ने भएको हुनाले हामीले काठमाडौँमा मात्रै हेर्ने गरेका थियौँ। अब अहिले 80 सालको असार 11 गतेदेखि काठमाडौँ बाहिरका सबै जिल्लाले हेर्न सक्ने भन्ने नीतिगत रूपमा निर्णय त भएको छ। तर नीतिगत निर्णय भए तापनि यो साइबर रिलेटेड केसको इन्भेस्टिगेसन गर्नको लागि साधन स्रोतको जरुरत पर्छ। म्यानुअल कामले थोरै मात्रै हामीले उपलब्धि हासिल गर्न सक्छौँ। बाहिरतिर त्यति प्रभावकारी हुन नसके पछाडि यहीँ यो बढेको छ। अहिले यो साइबर ब्युरोमा मात्रै गत वर्ष 18,926वटा उजुरी परेको छ र अहिले यो आर्थिक वर्षको 9 महिनामा नै झन्डै 15,000को सङ्ख्या यो पुगेको छ। अब कतिपय अवस्थामा त यो लोकलाजको कारणले पनि नभन्ने छ र रेस्पोन्स छिटो भइदिए हुन्थ्यो भन्ने चाहना छ। र त्यसका केही अहिलेका परिस्थितिजन्य अवस्था के हुन् भनेर म थोरै यस पछाडि जाहेर गर्नेछु। मुख्य रूपमा अहिले मिथ्या र भ्रमपूर्ण सूचना, इम्पर्सनेसन र मिसइन्फर्मेसन, डिसइन्फर्मेसन लगायतको छ। यो आफ्नो अरूको नाम र फोटो प्रयोग गरेर नक्कली आइडी बनाएर अनि सामाजिक सञ्जाल मार्फत भ्रम फैलाउने यो नियतवश गलत सूचनालाई चाहिँ हामीले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भन्छौँ अथवा अपुष्ट समाचारलाई मिसइन्फर्मेसन भन्छौँ। यो पनि एउटा यो अन the राइजमा छ। त्यस्तै यौनिक उत्पीडन र सेक्सटोर्सन छ। यसमा निजी र सम्पादित वा एआईजन्य अश्लील तस्बिर भिडियो सार्वजनिक गरिदिने, धम्की दिएर मानसिक तनाव दिने यो पनि केसेसहरू बढेको छन्। त्यसै गरी डिजिटल दुर्व्यवहार, चरित्र हिंसा, चरित्र हत्या र घृणास्पद अभिव्यक्ति छन्। यो हेट स्पिच र डोक्सिङ यो पनि छ, अन the राइजमै छ। साइबर लिन्चिङ भनेर यो समूह नै बनाएर कुनै खास एउटा व्यक्ति वा संस्था उप चाहिँ हरासमेन्ट गर्ने, निरन्तर रूपमा फेक डिपफेक न्युज चाहिँ सर्कुलेट गर्ने गरेको पनि पाइन्छ। त्यस्तै प्रविधिजन्य प्रहार जुन एआई एब्युज अथवा डिपफेक प्रविधिको प्रयोग गर्छ, जो व्यक्ति होइन तर त्यस्तै किसिमको भोइस, त्यस्तै किसिमको तस्बिर बनाएर यो आर्टिफिसियल इन्टेलिजेन्सको दुरुपयोग गरेर भोइस क्लोनिङ गर्ने, भोइस पनि सम्बन्धित व्यक्तिको जस्तै भोइस बनाएर त्यो नक्कली भोइस बनाएर बदनाम गर्ने, ब्ल्याकमेलिङ गर्ने घटनाहरू पनि भएका छन्। ह्याकिङ र वित्तीय ब्ल्याकमेल, ऱ्यान्सम, ह्याकिङ र ऱ्यान्सम भन्ने पनि छ। सामाजिक सञ्जाल एकाउन्टबाट अनधिकृत रूपमा नियन्त्रणमा लिएर डाटा सार्वजनिक गर्ने धम्की दिन्छन्। धम्की प्राप्त व्यक्ति डराउँछ, त्यसपछि उहाँहरूले डिजिटल वालेट मार्फत नै रकम असुल गर्ने गरेको पाइन्छ। त्यस्तै म्यासेजिङ एपको दुरुपयोग छ। यो फिचर म्यासेजिङ फिचर एब्युज भन्छ यसलाई। टेलिग्राम वा वाट्सएप जस्ता एपमा हुने यो डिसएपियरिङ म्यासेज, जस्तो वाट्सएपहरूमा पनि डिसएपियरिङ म्यासेज डिसएपियर गर्न सक्ने अवस्था हुन्छ र इन्स्क्रिप्सनको दुरुपयोग गरेर प्रमाण मेटाउने र पहिचान लुकाएर सङ्गठित रूपमा उत्पीडन गर्ने घटनाहरू पनि छन्। त्यस्तै पोलिटिसाइजेसन र सेलिब्रिटी टार्गेटिङ छ। कोही राजनीतिक व्यक्तित्वलाई अथवा सेलिब्रिटीहरूलाई टार्गेट बनाएर योजनाबद्ध रूपमा मानसिक तनाव दिने, ट्रोलिङ गर्ने पनि छ। एउटा कुनै व्यक्तिलाई भएको नभएको कुरा राखेर जनमानसमा एक किसिमको म्यासेज चाहिँ सर्कुलेट भइसक्छ, तर त्यसको ड्यामेज कन्ट्रोल गर्न टाइम लाग्छ। त्यो यो होइन भन्ने पत्ता लगाइसक्दासम्म त थुप्रै ड्यामेज भइसकेको हुन्छ, त्यो पनि छ। एउटा cyber blackmailing and revenge porn भन्ने छ। पहिला सम्बन्ध ठिक ठिक हुँदाखेरि चाहिँ मुलुकको अन्य कानुनको हाम्रो पकडभन्दा बाहिरको अवस्थाकोमा भर पर्नुपर्ने हुन्छ। त आइहाल्यो भने आइहाल्यो मनसुन जस्तो, आइहाल्यो भने खेती भयो, भएन भने जस्तो हामी कहाँ त्यो अवस्था चाहिँ छ। त्यस्तै यो आउटसाइड अफ जुरिस्डिक्सन, हाम्रो जुरिस्डिक्सनभन्दा बाहिर भएको अवस्था अथवा यसलाई एमएलआइटी म्युचुअल लिगल एसिस्टेन्स चाहिँ नभएको अवस्थामा नेपाल सरकार र ठुला सामाजिक सञ्जाल कम्पनीहरू मेटा भयो, एक्स भयो, गुगल, टेलिग्राम आदिका बिचमा एउटा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि नहुँदा अनुसन्धानको लागि आवश्यक पर्ने युजर डेटा र आइपी लग प्राप्त गर्न चाहिँ हामीलाई कानुनी समस्या छ, भइआएको छ। कम्पनीहरूले नेपालको कानुनी अनुरोधलाई प्राथमिकता दिएको पनि पाइएन विगतदेखि अहिलेसम्म हेर्दाखेरि। अर्को चाहिँ यो प्रविधिजन्य अवरोध र प्रमाण विलोपन जो इन्क्रिप्सन र भोलाटिलिटी छ, त्यो मेसेजिङ एपहरूको एन्ड टु एन्ड इन्स्क्रिप्सन हुन्छ, त्यो सेफर भनिएको छ। त्यो प्रविधि लुकाउनलाई भिपिएन र प्रक्सी पनि युज गर्छ, प्रक्सी पनि युज हुन्छ, भिपिएन पनि युज गर्छन्। यहाँ पनि जस्तो अस्ति नै सामाजिक सञ्जाल बन्द गरियो भन्ने अवस्थामा पनि केही व्यक्तिहरू, टाढा मान्छेहरूले जो प्रविधिसँग फ्यामिलियर छन्, उहाँहरूले चाहिँ भिपिएनको माध्यमले चाहिँ सोसल मिडिया युज गरेकै पाइयो, त्यो प्रष्ट रूपमा देखिन्छ। यसले भिपिएनको युजले गर्दाखेरि चाहिँ अनुसन्धान थोरै कठिन पनि हुन जान्छ। र अब अर्को चाहिँ यो डार्कनेटको पनि प्रयोग रहेको पाइन्छ। त्यसले गर्दाखेरि डार्कनेट र भिपिएनबाट युज भएको डेटा चाहिँ हाम्रो आफ्नो मुलुकमा प्लेटफर्म रजिस्टर नभएको कन्डिसनमा चाहिँ हामीलाई गाह्रो पर्ने अवस्था छ। त्यस्तै अब यो डिसएपियरिङ म्यासेज भन्ने आउँछ, जो वाट्सएपमा यहाँहरूले पनि देखिराख्नु भएको छ। डिसएपियरिङ म्यासेजको फिचरले गर्दाखेरि पनि हामीले चाहिँ कसैले समस्या भयो भन्नुहुन्छ, स्क्रिनसट चाहिँ ल्याउनुहुन्छ, उहाँको स्क्रिनसट चाहिँ हुन्छ, अब तर म्यासेज डिसएपियर भइसकेको हुन्छ डिभाइस हेर्दाखेरि छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले कुनै पनि अपराधको अनुसन्धान चाहिँ अहिले डिजिटल इक्विपमेन्टबाट, डिभाइसेसबाट हुने हो। डिजिटल डिभाइसेसबाट भएको अपराधको अनुसन्धान गर्दा प्रमाण जुटाउनको लागि चाहिँ सम्बन्धित व्यक्तिको डिजिटल डिभाइस जे युज भएको त्यही डिजिटल डिभाइसको फोरेन्सिक गर्नुपर्ने हुन्छ। डिजिटल डिभाइसको फोरेन्सिक गर्नुपर्दाखेरिको प्रविधिको कुरा के छ भने हामीले चाहिँ अहिले सबभन्दा धेरै प्रयोगमा आएको र अलिकति फास्ट र सोफिस्टिकेटेड चाहिँ यो सेलिब्राइट भन्ने एउटा इजरायली कम्पनी छ, त्यसको युज गरिरहेका थियौँ हामीले। तर त्यो सेलिब्राइट कम्पनीले पनि अहिले विगतमा केही कारणले, म कारण छुट्टै पनि भनौँला, अहिले यहाँ म भनिनँ, त्यसमा चाहिँ त्यसले गर्दाखेरि उनीहरूले युज गर्न दिनु भएन। नदिए पछाडि पछि हामीले रिक्वेस्ट गरेर युज त गर्न पाइयो, तर त्यसको हामीले त्यसको रिन्युड भर्सन, त्यो नयाँ भर्सन चाहिँ हामीले युज गर्न खरिद गर्नुपर्छ। त्यो हामीले लेखापढी गरिरहेका छौँ। त्यो नभएको कारणले चाहिँ हामीलाई त्यो नयाँ प्रविधि नहुँदाखेरि यो के अरे आइफोन, लेटेस्ट आइफोनको डिभाइसलाई क्र्याक गर्न चाहिँ गाह्रो पर्ने हुन्छ। त्यस कारणले अब सबै धेरै जसो मान्छेले त लेटेस्ट लेटेस्ट प्रविधिहरू प्रयोग गरिराखेका हुन्छ। हामीसँग जसरी प्रविधि लेटेस्ट रूपमा प्रयोग हुँदै जान्छ, त्यसै गरी हामी कहाँ यो डिजिटल फरेन्सिकको लागि पनि त्यस्तै प्रविधिको आवश्यक पर्ने हुन्छ, त्यही सफ्टवेयरको जरुरत पर्छ। त्यो चाहिँ एउटा चाहिँ एकदमै जरुरी छ। अब अर्को चाहिँ यो हाम्रो कानुनी कुरा पनि झन्डै 20 वर्ष पुरानो छ। विद्युतीय कारोबार ऐन चाहिँ अब 2063को छ, अब 83 भइसक्यो। 20 वर्ष पुरानो कानुन छ जसमा सबै कुराहरू जोडिएका छैन, प्रविधिको कुरा पनि जोडिएको छैन। अहिले नयाँ नयाँ चाहिँ प्लेटफर्महरू पनि आएको छन्, त्यसको कुराहरू पनि जोडिएको छैन। सेक्युरिटी सेफ्टी फिचर्स पनि थुप्रै डिभाइसेसहरूमा राखिएको छ, त्यसको पनि समेटिएको छैन। अनि हाम्रो सजायको अवस्था पनि कम कम छ, त्यसको कारणले पनि केही केही समस्या छ। अर्को चाहिँ यो डिजिटल फरेन्सिकमा हामीसँग नयाँ प्रविधि नभएको कारणले गर्दाखेरि चाहिँ यो त्यो डिभाइसेसहरू चेक जाँच गर्ने काम ढिलो हुन्छ। अनि हामी कहाँ ब्याकलग छ। अब यति धेरै ब्याकलग छ कि अब झन्डै 4 वर्षलाई पुग्ने ब्याकलग छ हामीसँग मुद्दाहरूको। हामीले डिजिटल फरेन्सिकबाट त्यो डिभाइस चेक गरेर त्यसको कन्टेन्टसहितको रिपोर्ट दिन सकेमा कोर्टबाट बल्ल मुद्दा टुङ्गिन्छ, अब नत्र मुद्दा टुङ्गिन ढिला हुन्छ। त्यो 4 वर्षसम्म हाम्रो आफ्नै कारणले, प्रविधिको अभावको कारणले, सफ्टवेयरको अभावको कारणले, साधन स्रोतको अभावको कारणले हामीले दिन नसक्नु भनेको अन्ततोगत्वा त्यसको एन्ड इफेक्ट चाहिँ एन्ड युजरको रूपमा भनेको नागरिकमै थोपरिन पर्ने हुन्छ। त्यसरी त्यो हामीले जस्टिस टाइमली दिन सक्दैनौँ नागरिकको रूपमा कि भन्ने चिन्ता गर्नुपर्ने अवस्था पनि मैले थोरै निवेदन गरेँ। अब अर्को चाहिँ यो छिटो प्रविधि परिवर्तन एकदम छिटो छिटो हुने, सफ्टवेयरहरू पनि निरन्तर अपडेट भइराख्नुपर्ने, यो डेटा सफ्टवेयर चाहिँ हामीले वर्षेनी रिन्यू गर्नुपर्ने हुन्छ, त्यसको बजेटरी कुराहरू हुन्छ। यो डिजिटल प्रमाण चाहिँ फेरि छिटै मेटिने पनि हुन्छ, मेटाउन सकिने पनि हुन्छ, मेटिने पनि हुन्छ डिजिटली राखेको हुनाले। र त्यसको चाहिँ अहिलेसम्मको उपलब्ध हाम्रो साधन स्रोतको अवस्था चाहिँ कम भएको हुनाले हामीलाई अप्ठ्यारो परेको छ। यो चाहिँ स्वदेशमै रहेका दूरसञ्चार सेवा प्रदायक, टेलिकम्युनिकेसन सर्भिस प्रोभाइडर र इन्टरनेट सेवा प्रदायक आइएसपी, जो इन्टरनेट सर्भिस प्रोभाइडरबाट पनि आवश्यक विवरण प्राप्त गर्न समय लाग्ने गरेको छ। हामीले अहिले के भनेका छौँ भने जस्तो फर इक्जाम्पल कोही ए भन्ने व्यक्तिले मेरो चाहिँ मलाई ओटिपी मागेर मेरो के अरे वाट्सएपबाट ओटिपी माग्यो, त्यसपछि मेरो पैसा तानिदिएछ, यति पैसा लग्यो भन्नुहुन्छ। त्यो पैसा लग्यो भन्ने कुराको अनुसन्धान गर्नलाई धेरै समय लाग्छ। लगिसकेपछि हामीले अनुरोध के गरिआएका छौँ भने एउटा राष्ट्र bank, banking association, banker association र प्रहरी र टेलिकम्युनिकेसनको एउटा कमन एउटा चाहिँ प्लेटफर्म बनाउने, एक ठाउँमा बस्ने गरी। कसैले त्यो भन्न साथै ब्याङ्कले खाता रोकिदिन सक्छ, कुन ब्याङ्क हो, सम्बन्धित व्यक्तिले भन्न सक्छ उहाँको खाताबाट पैसा चोर लाग्यो भनेर रोकिदिन सक्छ, पुलिसले ट्र्याकिङ गर्न सक्छ, टेलिकम्युनिकेसनले चाहिँ ट्र्याकिङ गर्न सहयोग गर्न सक्छ, ब्याङ्कर एसोसिएसनले ती आफ्ना ब्याङ्कहरू मार्फत सूचना सही समयमा दिन सक्नुहुन्छ र तत्काल रेस्पोन्स गरेर तत्कालै हामीले राहत दिन सक्थ्यौँ। अब त्यो सबै भइसकेको हुन्छ, त्यसपछि पत्राचार गरेर जाऊ भेट के गरेर गर्दाखेरि धेरै समय लाग्ने हुनाले हामीले रेस्पोन्स गर्नलाई पनि टाइम लाग्ने अवस्था छ। अब यति हुँदाखेरि हाम्रा प्रयास के छन् त भन्ने कुरामा अहिले स्कुल र कलेजहरूमा हामीले सामाजिक सञ्जालको प्रयोग जिम्मेवार प्रयोग गर्नको लागि चाहिँ त्यसमा हामीले अवेरनेसका कुराहरू गरेका छौँ। यद्यपि यो कुरा चाहिँ नेपालको विद्यार्थीहरूको करिकुलममा, कोर्स करिकुलममा हुनु जरुरी छ। हामीले ठुल्ठुला किताबमा मास्टर डिग्रीसम्म पढे पनि जीवन उपयोगी शिक्षाको अभावमा मास्टर डिग्रीसम्म पढेको सर्टिफिकेटको चाङ बोकेर हिँडेको मान्छे सबै त्यहाँ भद्रगोल अवस्थामा देखिन्छ। अब त्यस्तै यो सचेतनामूलक कार्यक्रम विद्यालयमा र पब्लिकली पनि कलेजमा, विद्यालय कलेजमा र पब्लिकली पनि हामीले ओभर 3000 जति अवेरनेसका क्याम्पेनहरू गर्छौँ। केही चाहिँ रिपिटेसन पनि हुन्छन् होला सर्टन ठाउँमा, र तैपनि यो केसहरू वृद्धि भएकै छ। अवेर नभएकाले सबै चिज यो फेसबुक खोल्नेहरूले सबैले हतारिएर त्यो टर्म्स एन्ड कन्डिसन एक्सेप्टै गरेर खोले हुन्छ। सबैले सबै टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गर्ने, आफ्नो प्राइभेसी लुज गर्ने। अब हामीले we are exchanging our privacy for the use of the social media. यो यस कारणले हामीलाई चाहिँ त्यो थाहै छैन हामीले आफ्नो दिइरहेछौँ भने त्यसलाई जिम्मेवार प्रयोग गर्नको लागि हामीले अवेरनेसका कुराहरू गरेका छौँ एउटा। अर्को चाहिँ यो हाम्रो रणनीतिक योजना, प्रहरीको 3 वर्षीय रणनीतिक योजना अब अहिले पनि भर्खर सार्वजनिक हुँदैछ, यसभन्दा अगाडिकोमा र अब हुनेमा पनि यसलाई हामीले समेटेका छौँ। अर्को चाहिँ यो साइबर बुलिङ सम्बन्धी उजुरीहरूलाई प्राथमिकता दिएर गरेका छौँ। यसले अन्य समस्या उत्पन्न गरेर ओभरफ्लो इम्प्याक्ट, अरू क्राइम हुन सक्ने, सुसाइडल कुराहरू पनि हुन सक्ने हुनाले हामीले यसलाई प्राथमिकता पनि दिएका छौँ। अर्को पीडितको गोपनीयता राख्नुपर्ने हुन्छ। यसै त पीडितले यो सूचना दिनलाई सामाजिक लोकलाजको कारणले भन्नुहुन्न, त्यसको गोपनीयता राख्नुको लागि पनि हामीले काम गरिरहेको हुन्छ र सम्बन्धित व्यक्तिलाई मात्रै भन्नुपर्ने कुराहरू हुन्छ। त्यसैले कतिपय कुराहरू हामीले यहाँ डेटामा पनि राख्दैनौँ, त्यो अवस्था पनि छ। अर्को यो सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ नेपालमा दर्ता नभएको हुनाले भारत, सिङ्गापुर र दुबई स्थित कार्यालयसँग सम्पर्क गरेर त्यहाँका खास मान्छेलाई चिनेर खास मान्छे मार्फत हामीले चाहिँ व्यक्तिगत रूपमा सम्पर्क गरेर गर्ने गरेको हो। यसो गरेको हो। अनि अर्को चाहिँ महिला, किशोरी र बालबालिका हुने अनलाइन हिंसा विरुद्ध विशेष निगरानी र सजगता र संवेदनशीलता अपनाइएको छ। अब अहिले भर्खरै अहिले 3 महिना यो इलेक्सनको ठिक्क अगाडि हामीले AI cell, AI and advance analytics भनेर हामीले एउटा सेल खडा गरेका छौँ, जसबाट हामीले ट्रेन्ड र प्याटर्न एनालिसिस गर्छौँ। व्यक्तिहरूले कसरी गर्दा रहेछन्, मेजर ट्रेन्ड कतातिर छ त, हाम्रो सेक्सटिङतिर, टेक्स्टिङतिर अथवा यो बुलिङतिर केमा छ, अथवा एक्सटोर्सनतर्फ केमा छ, अथवा थ्रेट कलतर्फ केमा छ, त्यसको हामीले डेली एसेसमेन्ट गर्छौँ। त्यो एसेसमेन्टको माध्यमले चाहिँ त्यसको काम गरिरहेका हुन्छौँ। त्यो अर्को चाहिँ त्यसको प्रोएक्टिभ इन्टेलिजेन्स ग्यादरिङ हो त्यो गर्न खोजेको चाहिँ। अर्को डिजिटल फरेन्सिक क्षमता, मैले यसभन्दा अगाडि पनि भने हाम्रो डिजिटल फरेन्सिक दुईवटा फरेन्सिक छ, एउटा साइन्टिफिक फरेन्सिक, अर्को डिजिटल फरेन्सिक। डिजिटल फरेन्सिक क्षमता चाहिँ हाम्रो सोफिस्टिकेसनमा लानुपर्ने छ। अब किनभने over the period of last 5 years हामीले सबभन्दा धेरै देखेको भनेको डिजिटल डिभाइसको युज गरेर गरिने क्राइम, आर्थिक अपराध र यो साइबर अपराध भएको हुनाले समाज जता जाँदैछ, क्राइमको ट्रेन्ड जता जाँदैछ त्यतैतिर जानुपर्ने हुन्छ। त्यसतर्फ चाहिँ अब साधन स्रोत सम्पन्न नबनाइकन त्यसै गर कि गर भनेर त गर्न सक्दैन, प्रविधिले भन्नुपर्छ। अहिले मान्छेले गर्नुपर्ने कामहरू भन्दा प्रविधिले गर्नुपर्ने काम धेरै भयो, जहाँ प्रविधिकै आवश्यक पर्छ त्यहाँ प्रविधिकै प्रयोगको लागि चाहिँ अब यही मान्यज्यूहरूलाई पनि यसै समिति मार्फत पनि म अनुरोध गर्दछु। अब अहिले यसको न्यूनीकरणको लागि चाहिँ अनुरोध के छ र हाम्रो अपेक्षा के छ भने यो साइबर सम्बन्धी एउटा कानुनी प्रावधानहरूलाई समयानुकूल परिवर्तन गर्न पर्नेछ र अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल कम्पनीहरूलाई द्रुत समन्वयको कुराहरू पनि गर्नुपर्छ। यसमा कानुनी कुराहरूमा हाम्रो एमएलएटीका कुराहरू पनि छन्, उनीहरूसँग गर्नु पनि या त समन्वय गर्ने अन्य कुनै मेकानिजम गर्न पर्यो, एमओआई मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ गर्नु पर्यो वा एमएलएटी गर्नु पर्यो। एमएलएटीले अलि सहयोग गर्छ होला हामीलाई। हामीले पुलिस लेभलमा एउटा कतारसँग हामीले पुलिस टु पुलिस लेभलमा गरेका छौँ। यद्यपि हामीले प्रहरीको काम गर्नको लागि यहाँ दर्ता भइसकेका मुद्दाहरूको लागि त हामीले इन्टरपोलको प्रयोग पनि गर्छौँ, तर दर्ता नभइकन चाहिँ इन्टरपोलको प्रयोग गर्न सकिने अवस्था रहन्न। त्यस कारणले जुन मुलुकमा गएका व्यक्तिहरूसँग सबभन्दा धेरै हाम्रो इन्टरेक्सन हुने गरेको छ कानुनी कुराहरूको लागि र अपराधजन्य कुराहरूको लागि त्यहीँनिर गर्नुपर्ने छ। हामीलाई यो सार्वजनिक जानकारीको कुरा हो कि हाम्रा सबभन्दा धेरै नागरिकहरू विदेशमै बस्छन् र साइबर क्राइम जस्तो विषय चाहिँ विदेशमा बसेर पनि गर्न सकिन्छ र विदेशमा बसेका मान्छेहरूलाई फेरि यहाँ ल्याउन एमएलएटीको अभाव, कानुनी अभाव, समय पनि लाग्छ। हामीलाई फेरि सबैलाई अहिलेको अहिले यो तत्क्षण हामीलाई मान्छे पक्रिने, ल्याउने, थुन्ने, ठिक गर्ने भन्ने छ। हामीलाई त्यहाँनिर यो कानुनी कुराहरूको अडचन हुन्छ भन्ने कुरा पनि मैले निवेदन गर्न चाहेँ। अब अर्को चाहिँ एउटा मनोसामाजिक परामर्श पनि हामी गर्छौँ, किनभने कतिपय अवस्थामा चाहिँ साह्रै डिप्रेसनमै गएको अवस्था हुन्छ, उहाँहरूलाई एकदमै मनोसामाजिक परामर्शको जरुरत छ। र यो केन्द्रमा साइबर ब्युरो छ, काठमाडौँको अपराध अनुसन्धान कार्यालय र काठमाडौँ उपत्यका परिसरले चाहिँ अलिकति अनुसन्धान गर्न सक्छन्। बाहिरका जिल्लाहरूमा चाहिँ यो प्रविधिको प्रयोग हामीले साधन नभएको हुनाले गर्न सक्दैनौँ। त्यसैले हामीले 77 जिल्लामा यो साधन स्रोत सम्पन्न बनाउनु पर्ने अवस्था छ। न्यूनतम मेजर केस, अर्गनाइज केस चाहिँ हामी यहीँबाट हेरौँला, त्यो अरू चाहिँ जिल्लाहरूमै लानुपर्छ। त्यसको लागि चाहिँ नीतिगत र कानुनी सुधारमा सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 जुन यो जसलाई यो विद्युतीय कारोबार ऐन 2063ले एआईमा आधारित अपराधहरू जस्तै डिप फेक भयो, भोइस क्लोनिङ भयो, एआई जन्य साइबर अट्याकहरूलाई सम्बोधन गर्दैन, 63ले गर्दैन भनेपछि यो 82मा चाहिँ यी कुराहरू पनि समेटेर प्रस्तुत गरिएको छ। त्यसैले प्रविधिमा आएका आधुनिकतम र जटिल कुराहरूलाई समेटिएको त्यो विधेयक चाहिँ पास हुनुपर्ने अथवा त्यो विधेयक फेरि ल्याएर दर्ता भएर काम गर्नुपर्ने आवश्यकता म अनुरोध गर्छु। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति पनि 2082 भन्ने आएको थियो। अब एआईको सुरक्षित प्रयोग र यसको दुरुपयोगबाट हुन सक्ने जोखिम, अब अहिले त फाइट खेलेको देखाउँछ, विभिन्न व्यक्तित्व फाइट खेलेको देखाउँछ, पुरा हानेको देखाउँछ, बोलेकै देखाउँछ, अनुहारै मिलाउँछ, यो सबै कुराहरू हुन्छ। अब यस्तोलाई होइन भन्न पनि, होइन भन्नेलाई पनि सुविधा भएको छ, हो भन्ने होइन नै भएकाहरूलाई पनि फेरि हो भन्ने पनि परेको छ। बडा गाह्रो छ, यसलाई सत्य र तथ्य खुट्याउन गाह्रो छ। त्यस कारणले यसको यो नीति कार्यान्वयनमा ल्याइएको नीतिलाई चाहिँ पनि समयानुकूल परिमार्जन गर्न आवश्यक छ। त्यस्तै ऐनको अपरिहार्यता, जुन सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 र आर्टिफिसियल इन्टेलिजेन्स नीति 2082 यो मस्यौदा र मार्गनिर्देशक सिद्धान्त मात्रैको रूपमा प्रयोग भएका छन्। यसलाई चाहिँ अब हामीले कानुनी रूपमै परिमार्जन गर्नुपर्नेछ। अर्को चाहिँ सामाजिक सञ्जालको सूचीकरण। सामाजिक सञ्जालको हाम्रो कहाँ दर्ता नभएका प्लेटफर्महरूलाई नेपालमै सम्पर्क कार्यालय खोल्ने र दर्ता गर्न लाउने भन्नेतर्फ पनि हाम्रो काम हुनुपर्नेछ। अब अहिले यसको लागि हामीले 3E भनेका छौँ। एउटा चाहिँ इन्याक्टमेन्ट, लिगल इन्याक्टमेन्ट चाहियो। अर्को चाहिँ इन्याक्टमेन्ट भयो, ल भएमा हामीले इन्फोर्समेन्ट गरौँला। इन्फोर्समेन्ट गर्ने अवस्थामा हामीले एजुकेसन चाहिँ निरन्तर रहन्छ। मैले अब हामी कहाँ परेका निवेदनहरूको पनि तथ्याङ्क छ, अहिले यहाँ मैले भनिनँ। अब यसमा चाहिँ अलिकति लामो समय लाग्ने कुरालाई छोट्याउनको लागि चाहिँ हामीलाई अलिअलि प्रविधि चाहिँ हुँदाखेरि हुन्छ। अब यो बढ्दो छ, यो ट्रेन्ड बढ्दो छ। अहिले हामीले हेर्दाखेरि चाहिँ यहाँ 20वटा जति क्राइम, यो बुलिङ र हरासमेन्ट 3000 प्लसको सङ्ख्यामा अहिले नै भइसकेको छ। यो अर्को चाहिँ त्यस्तै क्रिमिनल डिफेमेसन भन्ने यो पनि बुलिङै हो, यो पनि डिफेम गर्छ। अब मान्छेलाई होइन भन्नलाई टाइम लाग्छ, भनिसक्यो, गरिसक्यो, आइसक्यो, फेरि यहाँ चाहिँ हो हो भन्नेहरूको जमात निकै ठुलो छ। एक मिनटमा त्यत्तिकै अर्कोलाई गाली गरेपछि हो हो भनिदिइहाल्छन्, त्यो पनि छ। यो केस पनि बढिया छ। ड्रग र नार्कोटिक्सको पनि प्रयोग पनि यो यसबाट मार्फतै भएको छ। फेक र इम्पर्सनेसन अकाउन्ट पनि 4000 प्लस खोलिएको देखिन्छ। फिनान्सियल त भइहाल्यो, वेपनहरूको पनि ट्रान्ज्याक्सन यसबाटै भएको छ। त्यस्तै gang activity, hacked account, hate speech पनि छ। किडन्यापिङ पनि यसबाटै भएको छ। किडन्यापिङ थ्रेटको कुरा पनि छ। त्यस्तै यो थ्रेट अफ भायोलेन्सको कुरा पनि छ, सेक्सटिङको कुरा पनि छ। यो पनि प्रब्लम हो, यो धेरै मान्छेले गर्दाखेरि हैरानी पनि हुन्छ। यो अवस्था छ। अब अलिअलि चाहिँ हामीले केन्द्रको साइबर ब्युरोमा एकदम धेरै मान्छेको भिड हुन्छ। अहिले साइबर ब्युरो एकदम साँघुरो ठाउँमा भएको अवस्था छ र कोरियन सरकारको सहयोगमा अहिले नयाँ ठाउँमा अब छिटै नै सर्ला, विदिन 2-3 महिनामा सर्ला। सर्दाखेरि बिल्डिङ त भयो हामी कहाँ, तर बिल्डिङ मात्रले हुँदैन, त्यसमा खासमा त त्यसमा प्रविधि नै चाहिन्छ। हामी कहाँ केही डिभाइसेसहरूको माग हामीले गरेका छौँ, जस्तो अब सोसल मिडिया मोनिटर गर्नको लागि पनि त्यस्तो डिभाइसहरूको चाहिन्छ र यो प्लेटफर्म दर्ता गर्न पनि चाहिन्छ। मैले यति भने, अब केही जिज्ञासा भएमा चाहिँ म फेरि आउँछु।
मूल रूपमा अगाडि पनि लगभग त त्यहाँ कुरा आएकै छ। अब दुईटा विषय, एउटा चाहिँ मान्य रोशनी मेचीज्यूले यो प्रविधि र सुरक्षाको सन्तुलन पनि कायम राख्न पर्ने र संयन्त्रहरू जडान गर्दै गर्दाखेरि चाहिँ साइबर सेक्युरिटी अडिटको कुरा गर्नुभयो। त्यो हाम्रो मलाई भन्दा त्यो अन्यत्र सोध्नुपर्ने प्रश्न छ जस्तो लाग्छ मलाई। अब मैले कहाँनिर हो भन्नुपर्दा चाहिँ त्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहत रहेको एउटा सूचना प्रविधि र आकस्मिक सहायता समूह भन्ने पनि छ, एउटा साइबर सेक्युरिटी मोनिटरिङ सेन्टर भन्ने छ।
त्यो विषय उतै जाने विषय हो। त्यो हामी कार्यान्वयन मात्रै गर्छौँ भएका कुराहरू, यो संयन्त्रमा हामी छैनौँ। त्यस कारणले विषयवस्तुभन्दा बाहिर गएको निवेदन गर्छु। अझ यसको प्राइभेट सेक्टर पनि छ। प्राइभेट सेक्टरमा एउटा एमिनेन्स वेज प्राइभेट लिमिटेड भन्ने रहेछ, एउटा क्रिप्टोजेन प्राइभेट लिमिटेड र ग्रिन टिक प्राइभेट लिमिटेड भन्ने रहेछ। यो उहाँहरूले गर्नुहुँदो रहेछ। त्यसपछि चाहिँ हामीले उहाँको त्यहाँबाट के कसो भएर आएपछि त्यो चाहिँ त्यहाँबाट स्क्रिनिङ भएर आउने विषय हो भन्ने म निवेदन गर्न चाहन्छु। अर्को जुन मान्य कृष्णप्रसाद अधिकारीज्यूले राख्नु भएको थियो, त्यसमा कसैको समर्थन गरे बापत चाहिँ कसैलाई दुर्व्यवहार गर्ने किसिमका अभिव्यक्ति भए भन्ने कुराको सम्बन्धमा कडा कारबाही हुनुपर्छ भन्ने कुरा छ। त्यहाँ कानुन बमोजिमको कारबाही हुन्छ। त्यो उहाँहरूलाई आफूलाई परेका विषय वस्तुहरू ल्याउँदाखेरि केमा आकर्षित हुने हो? अब साइबरमा आकर्षित हुन्छ साइबरमा हुने हो, अरूमा आकर्षित हुन्छ अरू किसिमले हुन्छ। उहाँहरूलाई हामीले अहिले त निवेदन पनि जाहेरीहरू पनि, जाहेरी त उहाँ आफै लेख्नुपर्ने हुन्छ अथवा कसैको सहयोग लिन सक्नुहुन्छ। निवेदनहरूको र ट्र्याकिङ पनि हामी गरिदिन्छौँ, गर्छौँ भन्ने पनि म यहाँनिर निवेदन गर्न चाहन्छु। अर्को विषय चाहिँ यो सिन्धुलीको विषयले लेरवानज्यूले राखेको प्रश्नमा चाहिँ कानुन सबैको लागि बराबर हुन्छ। कानुनका वस्तुगत कुराहरूमा टेकेर बोल्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा अनुमानमा आधारित कुराहरू बोल्दाखेरि आफ्नै गरिमा घट्ने पनि हुन्छ र अब अवस्था सोचेभन्दा बाहिरको कुरा भएको अवस्थामा राम्रो पनि हुन्न। हामीले तथ्यगत रूपमा हेर्ने कुराहरू हुन्छ। तथ्यगत रूपमा हेर्दाखेरि चाहिँ जे जस्तो देखिन्छ त्यही गर्ने हो। नेपाली नागरिक हाम्रो दृष्टिकोणले सबै बराबर हुन्। हामीले कसैलाई यो वा त्यो वाद वा जाति वा कलर वा उचाइका आधारमा चाहिँ व्यवहार गरिन्न र त्यसको अभ्यास गरिएको छैन र त्यस्ता अभ्यास गरिनु हुन्न भन्ने शिक्षण प्रशिक्षण पनि गरिएको छ भन्ने म निवेदन गर्न चाहन्छु। मोटामोटी रूपमा यी विषय यति नै जस्तो लाग्छ मलाई, अरू केही भएछ।